नमस्कार साथीहरू, सबैजनालाई मेरो क्लासमा स्वागत छ है त। हेर्नुहोस् त साथीहरू, मैले यहाँ लङ्सको फिगर देखाएको छु, तर त्यसमा एयरवे पनि देखाएको छु। हेर्नुहोस् है त, यो नर्मल एयरवे, आजमाटिक एयरवे र ड्युरिङ the एट्याकमा चाहिँ कस्तो हुन्छ भन्ने अलिकति देखाउन खोजेको। अब आजको हाम्रो क्लास रहेको छ ब्रोन्कियल आजमा है त। यसलाई डिफाइन गरौँ। Bronchial asthma is a chronic inflammatory disorder of the airway characterized by reversible airflow obstruction and airway hyperresponsiveness to various stimuli. हैन, एउटा चाहिँ क्रोनिक डिसअर्डर हो जसमा एयरवेहरू अब्स्ट्रक्सन भएको हुन्छ, जसलाई हामी रिभर्सिबल गर्न सक्छौँ र एयरवेहरू चाहिँ हाइपर रेस्पोन्सिभनेस हुन्छन् भेरियस स्टिमुलाईसँग भन्ने कुरा चाहिँ यसले भनिरहेछ है त साथीहरू। अब यसको कजेस हेरौँ। यसको कजेसमा मैले डाइस भनेर बनाएको छु। D stand for dust and smoke, I stand for infection जुन चाहिँ भाइरल अथवा ब्याक्टेरियलको कारणले गर्दा हुन्छ, C stand for cold air, यसमा स्पेसल्ली क्लाइमेट चेन्जेसहरू पनि पर्छ, अनि E stand for exercise, emotional stress, environmental एलर्जेनहरूको कारणले गर्दाखेरि पनि हुन्छ साथीहरू। यो सजिलो छ है त कजेस चाहिँ। अब प्याथोफिजियोलोजी हेरौँ। ब्रोन्कियल आजमालाई यसमा के के कुराले असर गर्ने रहेछ भन्ने कुरामा चाहिँ यसको ट्रिगर फ्याक्टरहरू हैन, ट्रिगर फ्याक्टरहरू मैले कजेसमा पनि भनिसकेको छु। एलर्जेन, डस्ट, स्मोक, त्यसपछि आएर एक्सर्साइजहरू, इन्फेक्सन, स्ट्रेस। अब यसले के गरिदिन्छ भन्दा एक्टिभेसन अफ इम्युन सेल, यसमा specially mast cell, eosinophil, T लिम्फोसाइटहरू activated हुन्छ, जसले गर्दा रिलिज इन्फ्लामेटरी मेडिएटर। अब यिनीहरूले के निकालिदिन्छ भन्दा हिस्टामिन, ल्युकोट्रिन्स, प्रोस्टाग्ल्यान्डिन र साइटोकाइनेजहरूलाई रिलिज गरिदिन्छ। यो जुन चाहिँ इन्फ्लामेटरी यिनीहरूले चाहिँ अब विभिन्न किसिमको प्रब्लमहरूलाई क्रिएट गर्छन्। जस्तै अब यसले के गर्छ त भन्दा एयरवेमा यिनीहरूको इफेक्ट के हुन्छ, ब्रोन्कोलाई कन्स्ट्रिक्सन गरिदिन्छन्, एयरवे न्यारोइङ बनाइदिन्छ, म्युकोजल इडिमा गराइदिन्छ, स्वेलिङ अफ लाइनिङहरू हुन्छ र म्युकस सेक्रेसन चाहिँ धेरै बनाइदिन्छ, म्युकस हाइपर सेक्रेसन गराइदिन्छ। त्यस पछाडि यसको रिजल्टमा चाहिँ के निक्लिन्छ त भन्दा एयरवे अब्स्ट्रक्सन हुन्छ जुन चाहिँ रिभर्सिबल हुन्छ, एयरवे हाइपर रेस्पोन्सिभनेस हुन्छ साथीहरू है। यो चाहिँ भयो प्याथोफिजियोलोजी। अब यति भइसकेपछि साइन एन्ड सिम्टमहरू के के देखिएला त, यसको क्लिनिकल फिचर के होला त हैन, यसलाई मैले सम्झिन सजिलो होस् भनेर आजमा नै भनेर बनाएको छु। A stand for accessory muscles use, यसमा चाहिँ एसेसरी मसल्स जुन हाम्रो नेक यहाँ हुन्छ, नेकमा हुन्छ, स्टर्नोक्लिडोमास्टोइड मसल्स पनि युज भएको हुन्छ यसमा, किनभने डिफिकल्ट एकदम गाह्रो हुन्छ नि त रेस्पिरेसन गर्नलाई, त्यही भएर एसेसरी मसल्सहरूले चाहिँ हेल्प गरेको हुन्छ। एसओबी हैन, SOB and dyspnea, shortness of breath, dyspnea हुन्छ, सिङ्गल वर्ड पनि कम्प्लिट गर्न सक्नुहुन्न उहाँले, सोधेको एन्सरहरू दिन चाहिँ गाह्रो हुन्छ। T stand for tight chest and tachypnea, specially tight chest चाहिँ अर्ली इन the morning र एकदम छिटो छिटो सास फेरिरहेको हुन्छ। H stand for high pitches wheezing, अनि ब्रोन्कस चाहिँ एकदम न्यारो भएको हुन्छ, त्यो न्यारो भएको ठाउँबाट एयर रसली भित्र छिर्ने बेलामा जुन आवाज निक्लिन्छ त्यो आवाजलाई चाहिँ हामी हुइजिङ भनेर भन्छौँ। M stand for minimal diminished breath sound, अब चेस्टमा चाहिँ मिनिमल अथवा ब्रेथ साउन्ड चाहिँ डिमिनिस भएको हुन्छ। एलाई चाहिँ मैले तिनवटा कुराहरू बनाएको छु। ए स्ट्यान्ड फर, यसमा चाहिँ एब्सेन्ट ब्रेथ साउन्ड अथवा साइलेन्ट चेस्ट भन्ने कुरा मैले यो माथि पनि बताइसकेको छु। ए अर्को ए भनेको चाहिँ एसिडोसिस होइन, किनभने अब एयर भित्रै बस्ने भयो, कार्बन डाइअक्साइड फाल्न नसक्ने भएको कारणले गर्दाखेरि CO2 retention हुने भयो, जसले गर्दा एसिडोसिसतिर जाने भयो बिरामी। अनि एयर ट्र्यापिङ हुन्छ होइन, जसले गर्दा प्रोलङ एक्सेलेसन, बिरामीले चाहिँ सास चाहिँ लामो समयसम्म गरेर फालिराखेको हुन्छ है साथीहरू, यो चाहिँ प्रोलङ एक्सेलेसन हुन्छ। यसरी हामीले यो ब्रोन्कियल आजमाको साइन एन्ड सिम्टमलाई आजमा नै भनेर सम्झियो भने तपाईँहरूलाई लामो समयसम्म सम्झिराख्न सजिलो हुन्छ है त साथीहरू। यसको डायग्नोसिस कसरी गर्ने त भनेर स्पा भनेर बनाएको छु मैले। एस स्ट्यान्ड फर स्पाइरोमेट्री, यसमा चाहिँ FEV1 चाहिँ अब यो FEV1 भनेको के हो भन्नु होला। यो एफ भनेको force expiratory volume in 1 second।
अब यो कसरी मेजर गर्ने त स्पाइरोमेट्रीमा भने बिरामीलाई डिप ब्रिथ लिन लाउने, लामो सास लिन लाउने, अनि लिने बित्तिकै तुरन्त विदिन 6 सेकेन्डभित्र हामीले त्यो उसमा चाहिँ माउथ पिसमा फुक्न लगाउने, फोर्सफुल्ली फुक्न लगाउने। त्यो गर्दाखेरि चाहिँ हामीले यो FEV1 चाहिँ मोर देन 80% छ भने हामी नर्मल मान्छौँ, लेस देन 60% छ भने चाहिँ हामी त्यसलाई सिभियर कन्डिसन भनेर भन्छौँ साथीहरू है, यो FEV1 ratio चाहिँ। अब पिक फ्लो भेरिएबिलिटी, अब यो पिक फ्लो भेरिएबिलिटी भन्ने बित्तिकै के हो भनेपछि पर्सन्स एक्सपाइरेटरी फ्लो रेट चाहिँ change, how much the persons यसले चाहिँ के गर्छ भन्दाखेरि how much the person's peak expiratory flow rate change in the day भन्ने कुरालाई चाहिँ यसले हेरेको हुन्छ साथीहरू। अब it shows the stable and unstable airway होइन। स्पेसल्ली यो PEFR, यो पिक फ्लो भेरिएबिलिटी भनेको कति बेला युज हुन्छ भने यो आजमा मोनिटरिङमा चाहिँ युज भइरहेको हुन्छ। अब यसमा पनि यसले चाहिँ मैले अघि नै भने के भन्यो भने यसले स्टेबल र अनस्टेबल एयरवे भन्ने कुरालाई देखाइरहेको हुन्छ। भनेपछि अब कसरी थाहा पाउने त भन्दा यसलाई पनि हामीले क्यालकुलेसन गर्न मिल्छ, पर्सेन्टमा क्यालकुलेसन गर्छौँ हामी। यो पिक फ्लो भेरिएबिलिटी भनेपछि यो के हो भन्दा यसले how much the person's peak expiratory flow rate change in the day भन्ने कुरालाई चाहिँ हेरेको हुन्छ साथीहरू। यसले स्टेबल एयरवे चाहिँ स्टेबल छ कि अनस्टेबल छ भन्ने कुरालाई हेर्छ र यसले स्पेसल्ली यो चाहिँ कति बेलामा हामीले युज गरिरहेको हुन्छौँ भने आजमा चाहिँ मोनिटरिङमा चाहिँ हामीले यो युज गर्छौँ साथीहरू। अब मैले अघि नै भनिसकेँ यो पिक फ्लो भेरिएबिलिटीमा लो भेरिएबिलिटी छ भने चाहिँ यसले आजमा वेल कन्ट्रोल छ भन्ने देखाउँछ, हाई भेरिएबिलिटी छ भने चाहिँ आजमा राम्रोसँग कन्ट्रोल छैन भन्ने बुझाउँछ। अब यसलाई पनि हामीले पर्सेन्टमा क्यालकुलेसन गर्छौँ। लेस देन 20% छ भने चाहिँ आजमा वेल कन्ट्रोल हुन्छ, मोर देन 20% छ भने चाहिँ आजमा चाहिँ कन्ट्रोल भएको छैन भन्ने कुरा चाहिँ यसले बुझाउँछ साथीहरू है। अब A stand for allergy or eosinophil test र यसमा चाहिँ के भएको हुन्छ भने आइजिई चाहिँ इन्क्रिज भएको हुन्छ एलर्जीमा होइन, इओसिनोफिल टेस्ट चाहिँ इन्क्रिज हुन्छ र त्यसमा स्पेसली यो आइजिई चाहिँ बढेको हुन्छ साथीहरू है। यो चाहिँ यसरी चाहिँ हामी डायग्नोसिस गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेनेसन गरेँ। त्यस पछाडि अब हेरौँ यसको म्यानेजमेन्ट कसरी गर्ने त भन्दा म्यानेजमेन्ट ABCD होइन, ए के रहेछ त ABCD भनेको? A stand for adrenergic agonist, यसमा चाहिँ स्पेसली बेटा 2 एगोनिस्ट दिन्छौँ हामी। बेटा 2 एगोनिस्टमा सालबुटामोल दिन्छौँ। सालबुटामोल अब यो बेटा 2 एगोनिस्टले के गरिदिन्छ त भन्दा ब्रोन्कियल स्मुथ मसल्समा चाहिँ ब्रोन्कियल स्मुथ मसल्सलाई रिल्याक्सेसन गराइदिन्छ, जसले गर्दा ब्रोन्को डाइलेटेसनमा चाहिँ हेल्प गर्ने भयो साथीहरू है। अनि अर्को बी स्ट्यान्ड फर बुडिसोनाइड, यो चाहिँ बिक्लोमेथाजोनहरू पर्छ होइन, इनहेल कोर्टिकोस्टेरोइड, यसले चाहिँ इन्फ्लामेसनलाई रिडक्सन गराउने भयो। अनि cromolyn, C stand for cromolyn leukotriene भयो, यिनीहरूले चाहिँ प्रिभेन्ट एट्याकहरूलाई चाहिँ प्रिभेन्ट गर्ने भयो। D stand for theophylline, diphenhydramine पर्छ, यो ब्रोन्को डाइलेटर र सिम्प्याथेटिक कन्ट्रोल गर्छ साथीहरू यसले पनि। यो चाहिँ मैले फिगरमा पनि देखाउन खोजेको छु होइन। अब अलिकति मैले तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर ब्रोन्को डाइलेटरभित्र के के पर्ने रहेछ भनेर बाम भनेर चाहिँ मैले राखेको छु होइन। यसमा चाहिँ बेटा 2 एगोनिस्ट सालबुटामोल भइहाल्यो, यसले कसरी काम गर्छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। एन्टिकोलिनर्जिकमा चाहिँ इप्राट्रोपियम ब्रोमाइडहरू पर्छ, यसले चाहिँ कसरी काम गर्छ त भन्दा ब्रोन्कियल स्मुथ मसलमा भएको मुस्क्यारेनिक रिसेप्टरलाई ब्लक गरिदिन्छ, जसले गर्दा चाहिँ ब्रोन्को डाइलेटेसन हुने भयो साथीहरू। अर्को M stand for methyl xanthine, यसमा थियोफाइलिन पर्छ। अब यसले के गरिदिन्छ त भन्दा यसले चाहिँ डिफ्रेन्ट रिसेप्टरहरूलाई चाहिँ ब्लक गरिदिन्छ है। यसले ब्लक गरेर चाहिँ के गर्ने भयो भने ब्रोन्को डाइलेटेसन गराउने भयो। डिफ्रेन्ट रिसेप्टरहरूलाई चाहिँ यसले ब्लक गरिदिन्छ र यसले ब्रोन्को डाइलेटेसनमा चाहिँ हेल्प गर्छ साथीहरू है। जस्तै एडिनोसाइनलाई ब्लक गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ हिस्टामिनहरू रिलिज हुनबाट प्रिभेन्ट हुने भयो है। अनि त्यसपछि आएर यसले चाहिँ यसको चाहिँ माइल्ड एन्टी इन्फ्लामेटरी इफेक्ट हुन्छ।
पनि हुन्छ यसको चाहिँ है त, यो थियोफाइलिनको चाहिँ। र अरू हेरौँ, जस्तै यसमा चाहिँ यो ब्रोन्कोडाइलेटरको मैले फिगर पनि राखिदिएको छु तपाईँहरूलाई है, यो डाइलेटेसन भएको देखाउन खोजेको। त्यसपछि एन्टी इन्फ्लामेटरी ड्रग्समा चाहिँ मैले यसमा पनि अलिकति के के पर्छ भन्ने कुराहरू देखाउन खोजेको छु। यस भनेको चाहिँ स्टिरोइडमा बिक्लोमेथाजोन मैले अघि भनिसकेको छु, जसले चाहिँ इन्फ्लामेसनलाई चाहिँ कम गराउँछ। अनि ल्युकोट्रिन इन्हिबिटरहरू छ। अनि त्यसपछि मास्ट सेल स्टेबलाइजरमा चाहिँ क्रोमोलाइनहरू पर्छ साथीहरू है। यसरी चाहिँ हामी यो ब्रोन्कियल आजमाको चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ ब्रोन्कियल आजमा, आज मैले तपाईँहरूलाई ब्रोन्कियल आजमा भनेको के रहेछ, यसको कजेस के हो, यसको साइन एन्ड सिम्टम के हो, यसको प्याथोफिजियोलोजी के हो र यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई भने। कतिपय कुराहरू ड्रगको म छुट्टै भिडियो बनाउँछु। मेकानिजम अफ एक्सनहरूको बारेमा चाहिँ मैले यो बेटा टू एगोनिस्ट, यो एन्टिकोलिनर्जिकहरूको छुट्टै मैले भिडियो राखिदिनेछु। तपाईँहरूले त्यो भिडियोमा गएर हेर्नुहोला। अझै डिटेलमा तपाईँहरूलाई थाहा पाउन मन छ भने चाहिँ त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। र यसमा चाहिँ मैले as a point of view, म्यानेजमेन्टको point of भ्यूबाट मात्रै मैले एक्सप्लेनेसन गर्न खोजेको छु, भिडियो लामो नहोस् भन्नको लागि। र सबैजनालाई मेरो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने मैले आशा गरेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।